सानै हुँदाखेरि मेरो आमा खस्नुभयो। त्यो अब उमेरमा त अब के अरे हामी आउँदा जाँदा त्यो सबैसँग अब के अरे अब केटीहरूसँग यसो के अरे अब लभ म्यारिज पनि हुन्थ्यो। फुल बगैँचामा सरलगाई पोते हो लौ लगानैमा। लाग्थ्यो। अनि गीत काठमाडौँमा गएर रेकर्ड गरिन्थ्यो, सिंहदरबारमा गएर यसो के अरे त्यति कहिले कहिले 6 महिनामा एकचोटि रेकर्ड हुन्थ्यो भने। 3 नम्बर खोटाङ जिल्ला रावा खोला गाउँ पहाडको फेदीमा छ दम्दी ngaखम गाउँ भने। बालखमा बामाले मलाई छाडी गए, बेसहारा एक्लो जीवन दोहोरो म भए, फिरेन हजुर फिरेन हो टुहुराको दिनै फिरेन।
नमस्ते, मेरो युट्युब च्यानल सुखकला राईमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आज पनि यहाँहरू माझमा धनकुटाका अग्रज गायक हुनुहुन्छ रमेश साङ्गपाङ राई। रमेश दाई, मेरो यो युट्युब च्यानल सुखकला राईमा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो पुन रमेश कुमार राई। मेरो चाहिँ घर खोटाङ, अहिले हाल धनकुटा।
दाइ, यहाँले कहिलेदेखि यो गायन क्षेत्रमा प्रवेश गर्नुभयो र कसरी यो गायन क्षेत्रमा चाहिँ प्रवेश गर्ने इच्छा भयो तपाईँलाई?
म पहिला अब के अरे यसो स्कुलहरू पढ्दाखेरि यति अब प्रतिस्पर्धा यसो के अरे प्रतियोगिता हुँदाखेरि यसो भाग लिइन्थ्यो। पहिला यसो के अरे अब जिल्ला स्तरीय हुन्थ्यो, कता कता के हुन्थ्यो है। अनि त्यस्तैमा भाग लिँदै गर्दाखेरि स्कुलमा अब त्यस्तै त्यस्तै अब पछि के अरे अब जागिर खाने सिलसिलामा जागिरमा लाग्यो। त्यहाँदेखि के अरे अब गीतहरू बनाउन थालियो, लेख्न थालियो, अनि के अरे अब रेकर्ड गर्नु थालियो रेडियो नेपालतिर। त्यस्तै त्यस्तै एवं तरिकाले अब मेरो चाहिँ अब रेडियो नेपालै मेरो नजिक, त्यसैले म चाहिँ अब रेडियो नेपालमा गीत रेकर्ड गर्दै गइयो। कता के अरे कहिले अब जागिरको सिलसिलामा कहिले कहाँ कहिले कहाँ हुँदै हुँदै दुई चार गीतहरू रेकर्ड गर्दै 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 यहाँसम्म आइपुगेको छौँ।
र तपाईँले अब स्कुल लेभलदेखि मैले चाहिँ हैन गीत गाउन सुरु गरेँ भन्नुहुन्छ, यता जागिरे जीवन पनि लगभग तपाईँले 35 वर्ष चाहिँ जागिरे जीवन बिताए।
अदालतमै मैले अब 35-36 वर्ष मैले बिताएँ र त्यो जागिरको सिलसिलामा मैले कहिले कता, कहिले भोजपुर, कहिले खोटाङ, कहिले ताप्लेजुङ हुँदै अब के अरे तराई क्षेत्र घुम्दै घुम्दै जागिरको दौरानमा अब गर्दा गर्दै अब के अरे एउटा दुईवटा आफ्नो रहरको गीतहरू गीत गाउनु साह्रै रहर लाग्थ्यो। अनि गीत काठमाडौँमा गएर रेकर्ड गरिन्थ्यो, सिंहदरबारमा गएर यसो के अरे त्यति कहिले कहिले 6 महिनामा एकचोटि रेकर्ड हुन्थ्यो। अब त्यतिखेर पहिला पहिला अब अहिले पो अब छ्यापछ्याप्ती छ है, त्यतिखेर त थिएन। अब त्यतिखेर अब म्युजिक नेपाल भन्ने थियो, त्यतिखेर अब त्यहाँ अब रेकर्ड गर्नु पनि सकिँदैन थियो, त्यसैले रेडियो नेपालमा नै ढुक्नुपर्ने थियो। अब त्यहाँदेखि अब कहिले कहिले अब डेट पाइन्थ्यो, त्यहाँदेखि रेकर्ड गरिन्थ्यो। एउटा गीत रेकर्ड गरेर अनि के अरे फर्केर फेरि आफ्नो स्थानमा आफ्नो जागिरमा जानुपर्ने।
दाइ, अब जागिरे जीवन पनि बिताउनु भयो, तपाईँले लगभग 3 दर्जन जति चाहिँ तपाईँले गीत नै रेकर्ड गर्नुभएको छ, लगभग 50-60 वटा गीत नै लेख्नु भएको छ र तपाईँको शब्दमा चाहिँ होइन अब लेखु विवश लगायत अरू धेरै गायक गायिकाहरूले पनि गाउनु भएको छ, त्यो गीतहरू पनि सुन्न पाइन्छ होइन।
हजुर
र कसरी चाहिँ तपाईँले यो जागिरे लाइफ सँगसँगै चाहिँ यता गीत सङ्गीतलाई पनि समय दिइराख्नु भएको छ र अहिलेसम्म तपाईँ गीत सङ्गीतमै हुनुहुन्छ?
हजुर, म चाहिँ कस्तो भने त्यो जागिरको दौरानमा जाँदाखेरि म चाहिँ किनभने अफिसमा बस्थेँ, अब कोठा लिएर बस्नुपर्ने, त्यहाँ गीतहरू म लेखिरहन्थेँ। अनि के अरे त्यो अब म त्यो नयाँ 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 के अरे त्यो रचनाहरू म सङ्कलन गर्थेँ। अनि त्यहाँको अब सबै त्यहाँको के अरे वातावरण के छ तेह्रथुम ताप्लेजुङ त्यतातिरको के अरे अब मेरो गीतहरूले नै बताउँछ होइन। अब भोजपुर, खोटाङ, भोजपुर, धनकुटादेखि लिएर ताप्लेजुङसम्म बनाउँदाखेरि मेरो गीतहरू त्यस्तै खालको गीत बनाउँथेँ के। अब त्यो बनाएको गीतहरू फेरि गएर काठमाडौँ सिंहदरबारमा रेकर्ड गर्नुपर्ने।
हजुर
गइसकेपछि अब ठ्याक्कै अब डेट माग्नुको लागि अब त्यहाँ गइसकेपछि अब प्याक हुन्थ्यो।
हजुर,
अब वर्ष के अरे डेटै पाइन्थ्यो, पाए पनि 1 वर्ष 1.5 वर्ष नभए 6 महिना
पाइन्थ्यो नभए एकचोटि रेकर्ड हुन्थ्यो।
एकचोटि रेकर्ड हुन्थ्यो। त्यसो गर्दा गर्दा के अरे गीत रेकर्ड गर्दा गर्दै कहिले के अरे कहिले कता कहिले कता कहिले अब के अरे म्युजिक मिडियातिर धरानतिर रेकर्ड गर्यो। अनि त्यहाँदेखि लेखो विवश मेरो गीतहरू पनि उसले गाएको छ है।
हजुर, र यो एउटा पिखुवाको बाइसे जंङघार तराैला भन्ने गीत छ नि, यो चाहिँ कस्तो अवस्थामा तपाईँले लेख्नुभयो अनि आफैले गाउनु पनि भएको छ नि, अलिकति सुनाउनुहोस् न।
पिकुवाको बाइसै जङ्गर तरुला हो, पिकुवाको बाइसै जङ्गर तरुला हो, मर्नु परे माया हो हामी सँगै मरौला, बाँचे माया सँगै बाँचौँला। यस्तै खालको मेरो लागेको गीत।
साह्रै साह्रै मिठो छ। तपाईँले रचना गर्नुभएको गीतभित्र, तपाईँले गाउनुभएको स्वरभित्र चाहिँ एकदमै भावना लुकेको छ, भावुकताहरू लुकेको छ, अतीतहरू लुकेको छ, हैन?
यो चाहिँ मेरो गीत चाहिँ कस्तो भने खोटाङबाट भोजपुर हुँदै आउँदाखेरि 22 जङ्घार तर्नुपर्ने, पिकुवाको 22 जङ्घार तर्नुपर्ने, त्यहाँदेखि धरान चतरा आइपुगिन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि त्यतिखेर मैले गीत रचेको थिएँ।
कतै तपाईँको त्यो 22वटा जङ्गारहरू तर्दाखेरि कोही युवतीसँग तपाईँको माया प्रेम बसेको थियो अनि छुटेको थियो क्या? बाँचे सँगै बाँचौँ, मरे पनि सँगै मरौँ भन्ने शब्द छ नि त्यसमा।
हो, त्यो चाहिँ किनभने अब त्यो अब उमेरमा त अब के अरे हामी आउँदा जाँदा त्यो सबैसँग अब के अरे अब केटीहरूसँग यसो के अरे अब लभ म्यारिज पनि हुन्थ्यो, कहिले के अरे त्यो अब के अरे उनीहरूसँग नजिक हुन्थ्यो। त्यसैले नजिक हुने क्रममै त्यो गीत लेखेको मैले।
अनि के अब आफूलाई मन परेको मान्छे छोडेर आउँदाखेरि सिर्जना गर्नुभएको त सिर्जना हो कि क्या?
त्यहाँदेखि होइन, त्यतिखेर मैले त्यो सम्बन्ध हुँदा हुँदै त्यो के अरे अब मैले गीत बनाएँ। त्यहाँदेखि पछि मैले सम्बन्ध हुँदा हुँदै मैले रेकर्ड पनि गरेँ। त्यो केटीको अर्कैसँग बिहा भयो।
भनेपछि यो गीतमा पनि अविस्मरणीय क्षण लुकेको छ दाइ।
हजुर छ त्यहाँ
अब अर्को कुरा छ नि दाइ, तपाईँले गाउनुभएको गीतहरूमा चाहिँ कि चाहिँ गाउँघरको माया छ, कि चाहिँ आमाको माया छ, कि चाहिँ मायामा चाहिँ पीडा भएको छ, यस्तै गीतहरू मात्रै गाउनु भएको छ, यस्तै गीतहरू मात्रै लेख्नु भएको छ क्या?
त्यस्तै मेरो चाहिँ कस्तो भने त्यो एकदम त्यो घटेको घटनाहरू नै सम्झिँदाखेरि चाहिँ ती के अरे मनमा उब्जिँदो रहेछ क्या त्यो गीतहरू। किनभने मेरो पहिलाको मैले के अरे अब गीत बनाएको छु, के अरे आमाको माया छातीमा राखी मुङ्लान जाँदैछु, हे मेरी आमा नरोई बस्नु म छिटै फिर्नेछु, मेरो गीत छ। अनि त्यो पारी पाखा होइन, अनि त्यहाँदेखि के अरे टुहुराको दिनै फिरेन। अब यो गायन क्षेत्र भनेको चाहिँ कस्तो रहेछ भने अब हामी जस्तो मान्छे एउटा रहरको लागि मात्रै रहेछ है, तर पेसागतमा लाग्यो भने त अलिकति केही हुँदो रहेछ। त्यसैले म अब सङ्गीत क्षेत्रमा र गायन क्षेत्रमा म धेरै पहिलेदेखि मेरो मन चाहिँ के अरे जाने क्या त्यहाँ रहर मेरो। अब जागिर पनि छोड्न नसकिने, आफू बाँच्नु पर्यो। त्यसैले मैले चाहिँ के अरे यो गीतहरू मैले चाहिँ सङ्कलन गर्दै रेकर्ड गर्दै सङ्कलन गर्दै रेकर्ड गर्दै गरेँ हो कि।
धेरै लगानी गर्नुभयो तपाईँले?
लगानी अलिअलि गरियो। अब यसो त्यतिखेर के छ, अब जागिरको थोरै जागिर, केटाकेटी पनि पाल्नुपर्ने, आफू पनि पालिनुपर्ने, सबैतिर हरेक व्यवहार मिलाउँदै मिलाउँदै जाँदाखेरि यो ठाउँसम्म आइपुग्यो। अब त के अरे 67 वर्ष पुगिसक्यो, ती रहरहरू पनि अब बिस्तार बिस्तारै सेलाउँदै जान्छ कि जस्तो लाग्दैछ। तैपनि मैले के अरे अब गीतहरू यो मैले रेकर्ड गरेको गीतहरू चाहिँ मैले भिजुअल गर्ने विचार छ मेरो है। अब दुई चारवटा गीत चाहिँ म भिजुअल सहित गर्छु होला।
चाँडै अब गर्दै हुनुहुन्छ।
अब यो चाहिँ मेरो गर्ने क्रममै छ मेरो है। बिस्तारै मैले अब त्यति गरेपछि चाहिँ मेरो रहरहरू अलिक पुग्छ कि भन्ने मेरो मनमा छ।
विशेष गरी तपाईँ लोकगीतहरू, लोकदोहोरीहरू गाउनु भएको छ है, आफ्नो साम्पाङ भाषाको गीतहरू अनि लोकगीतहरू गाएर आफूले आफूलाई चिनाउनु भएको छ। आधुनिक गीतहरू चाहिँ गाउनु भएको छ कि छैन तपाईँलाई?
आधुनिक गीतहरू मैले लेखेको छु है, लेख विवशले गाएको छ। अब के अरे धेरै धेरै सम्झेँ तिमीलाई, धेरै माया गरेँ भन्ने गीत हो कि, त्यो गीत मैले बनाएको हो।
त्यो पनि तपाईँले लेख्नु भएको छ।
अनि त्यो गीत पनि रेकर्ड गरेको छ।
हजुर।
अरू अरू गीत पनि अब अरू अरू साथीहरूले मागेको छ, अरू पनि मैले दिएको छु गीतहरू होइन। काठमाडौँको कलाकारहरू कहिले कहिले दाइ गीत तपाईँ गीत ठिक छ, गीत दिनु हौ भनेर भन्छन्।
हजुर।
अनि अब त्यो दिएँ मैले होइन। रेकर्ड गर्नु मैले सकिनँ आधुनिक गीतहरू, रेकर्ड त गर्थेँ होला, तर लेखेको चाहिँ राखेको छु, त्यो गीतहरू छ कि।
तर त्यो आधुनिक भन्दा तपाईँको लगाव होइन, मेहनत हेर्दाखेरि चाहिँ लोकगीतमै बेसी छ। किन तपाईँ आधुनिक भन्दा तपाईँको मनपर्ने विधा चाहिँ लोकगीतै हो?
मेरो लोकगीतै हो हेर्नुहोस्, किनभने म चाहिँ लोकगीत गाउँदाखेरि कस्तो भने त्यो परिवेश ट्याक्क त्यो के अरे अब भनौँ न गाउँघरमा गाइने लय र आफ्नैपन र त्यो पनि फेरि एउटा जस्तो अब घटना भनौँ न, त्यो लेख्दै जाँदाखेरि कथा जस्तो हुँदो रहेछ क्या त्यो गीत पनि हो। त्यस्तै खालको मात्रै मलाई मनपर्छ, किनभने
दाइ अनि त्यो पारी पाखा भन्ने त्यो चाहिँ कस्तो अवस्थामा रचना गर्नुभयो, गाउनु भएको छ?
त्यो चाहिँ त्यो पारी पाखा देउराली डाँडा बिचैमा चौतारी, जन्मेको ठाउँ हुर्केको गाउँ म बिर्सु कसरी भन्ने गीत।
अलिकति गाइदिनुहोस् न।
किनभने त्यो पारी पाखा देउराली डाँडा बिचैमा चौतारी, जन्मेको ठाउँ हुर्केको गाउँ म बिर्स्यौँ कसरी।
यो भनेपछि तपाईँको जन्मस्थल खोटाङ हो होइन?
यस्तै होइन खोटाङ।
अब जागिरको सिलसिलामा तपाईँ धनकुटा बासी भएर बस्नु भएको छ र अहिले पनि तपाईँको खोटाङको त्यो गाउँ ठाउँलाई अहिले पनि सम्झिनुहुन्छ?
हजुर, सम्झिन्छु नि। मेरो के अरे अब खोटाङको मेरो के अरे पाथेका गाँखाम गाउँ मेरो होइन।
हजुर।
अब एउटा गीत मैले रेकर्ड गरेको छु, कुन भन्नुहुन्छ भने 3 नम्बर खोटाङ जिल्ला रावा खोला गाउँ, पहाडको फेदीमा छ दम्दी गाँखाम गाउँ भने। दम्दी भने तल छ, गाँखाम अलिक माथि। 3 नम्बर खोटाङ जिल्ला रावा खोला गाउँ, पहाडको फेदीबाट सँगै सँगै जाउँ भन्ने गीत एउटा मैले आफ्नै कथेर आफूले बनाएको रेकर्ड गरेको गीत है त्यो मेरो।
त्यो पनि सँगै सँगै जाउँ भनेर अब त्यहाँको गाउँवासी साथीभाइले भन्नुभयो कि तपाईँको मायालुहरूले भन्नुभएको? अब त्यो गाउँको माया पनि लुकेको छ कता कता, त्यहाँको साथी सँगीसँग खेलेको हिँडेको होइन, सँगै हिँडौँ सँगै खाउँ बसौँ भने जस्तो त्यो आग्रह गरे जस्तो बुझिन्छ कि त्यो शब्दको भावले।
होइन त्यो छ नि। हो त, त्यो त किनभने अब पहाडको फेदीबाट सँगै सँगै जाउँ, किनभने अब हामी त्यहाँबाट परदेशीय मान्छेहरू, हामी त के अरे परदेशी जागिर खाएर कहाँ कहाँ के अरे बढालेर गएको मान्छेहरू पनि भेट हुन्छ नि त 3 नम्बर जाने बेलामा। त्यो अब हाम्रो त पहाडको फेदी फेरि जान्छ नि त। त्यो चाहिँ के अरे अब सबै साथीहरूले मैले अब त्यो समेटेर भनेको क्या, त्यो सँगै सँगै जाउँ।
सँगै सँगै जाउँ है भनेको। हजुर, यो एकदमै तपाईँको हरेक गीतमा चाहिँ त्यहाँको वास्तविकता अनि तपाईँको भावनाहरू लुकेको सुन्न पाइन्छ होइन। र फेरि 3-4 वटा मेरो गीतहरू चाहिँ भिजुअल गर्छु भन्दै हुन्छ र त्यो भिजुअल लगायत अरू पनि तपाईँको के छ नयाँ गीतहरू सुन्न पाइन्छ के छ? अरू पनि गीतहरू सिर्जना गरेर अब रेकर्डिङको तपाईँको इच्छा के छ?
यो नयाँ गीतहरू मेरो दुई चार छ, त्यो चाहिँ मेरो के अरे किनभने साह्रै राम्रो गीतहरू मेरो छ, त्यो गीतहरू रेकर्ड गर्ने बाँकी छ, लेखेर राखेको छ, कपीमा छ, तर त्यो ठ्याक्कै कपीमै सीमित छ। अब त्यो गीत रेकर्ड गर्नुलाई मलाई साह्रै रहर छ। अब स्वर पुग्छ पुग्दैन हो कि, अब के अरे भर्सक कोसिस गरिन्छ, अब त्यो भएछ भने रेकर्ड गर्ने पनि मनसाय छ। खोटाङतिरको गीत कस्तो हुन्छ भने नि, फुल बगैँचामा सरलगाई पोते हो लौ लगानैमा, यस्तो खालको क्या, यस्तो खालको के गीतहरू पनि छ, टिपिकल खालको गीत पनि छ।
एकदम टिपिकल गीतहरू छ।
अब त्यस्तो गीतहरू पनि रेकर्ड गर्नु सकिएन, अब के गर्नु, त्यस्तै लेखेर राखेको छु।
लेख्नु चाहिँ भएको छ दाइ?
अब 60-65 वर्ष त नागिसकियो, 67 वर्ष लाग्यो है। अब जोस जाँगर चाहिँ छ मेरो, किनभने के गर्छु भन्ने चाहिँ छ।
र पनि जोस जागर उत्तिकै छ दाइ? छ, अझै केही गर्छु भन्नुहुन्छ दाइ। तपाईँले नि अब हुन त जागिरे जीवन पनि बिताउँदै गर्नुभयो, यता गीत सङ्गीतलाई पनि उत्तिकै लानुभयो, के छ यतिको तपाईँको स्वर यो चाहिँ एउटा गड गिफ्ट नै जस्तो छ। तपाईँले सङ्गीत चाहिँ सिक्नुभयो कि सिक्नु भएन?
सङ्गीत थोर बहुत अलिअलि यसो कहिले कहिले ट्याङ ट्याङ टुङ टुङ मादल सादल यसो हार्मोनियम सार्मोनियम कहिले कहिले अलि बजाइन्थ्यो, बाँसुरी सासुरी अलिअलि बजाइन्थ्यो, त्यति मात्रै हो। नभए अब
अहिलेको जस्तो त्यस्तो हुन्छ नि साधना केन्द्रहरूमा गएर त्यस्तो सिक्नु भएन?
त्यस्तो मैले सिकेको छैन। सङ्गीत पनि त्यतिखेर ध्यान दिएर सिकेको छैन। र के अरे अब जे होस् त्यतिखेरको गायनमा अब भनौँ न अहिलेको जस्तो गायन भए त जसले पनि रेकर्ड गर्नु सक्छ। त्यतिखेरको त अब के अरे अब सुरुदेखि अन्तिमसम्म पानी बगे जस्तो गाउनु पर्ने सलल, ठ्याक्कै तलमाथि नगरिकन, एक सेकेन्ड तलमाथि नगरिकन त्यस्तो खालको के त्यो अब
त्यही त, पहिला चाहिँ अब ट्र्याक पनि हुँदैन थियो, यसरी अहिले डिजिटल हुँदैन थियो होइन, गाह्रो थियो
के हुँदैन थियो नि। अब अहिले त के छ, अलिकति बिग्रियो भने ठेक्का ताल त्यहाँ जोरो, यतापट्टि बिग्रियो भने अर्को जोरो। त्यतिखेर तलबाट के अरे अन्तिम सक्ने बेलामा ठ्याक्कै छिसिक्कै हुने बित्तिकै फेरि सुरुदेखि
सुर्दै गाउनु पर्ने।
त्यसरी रेकर्ड गर्दाखेरि राम थापा दाइले मलाई के भन्नु थियो, रेकर्ड गरिसकेपछि ठ्याक्क आज रमेश भाइ आज म हेर्छु तिम्रो गीत भन, ल दाइ बस्नुहोस् भित्र स्टुडियोमा बस्नुहोस्, म यता बाहिर रेकर्ड गर्छु भने। अनि राम थापा दाइ उता स्टुडियोमा घर बसेपछि अनि त्यहाँदेखि म उता रेकर्ड गरेँ।
रेकर्ड गरेपछि कुन गीत रेकर्ड गरेँ भने आमाको माया छातीमा राखी मुङ्लान जाँदैछु भन्ने गीत मैले रेकर्ड गरेँ। एकै स्टेजमा तयारी गरेँ कि ओके भनेर काम थाहा हुँदैन।
दाइ, यो आमाको माया भन्नुभयो नि, त्यही त अघि पनि मैले भने सुरुवातमा होइन, एकदमै तपाईँले आफ्नो गाउँघरको कुराहरू अनि आमाप्रतिको माया होइन, अनि प्रेमीसँगको बिछोडको कुराहरू, पीडाको कुराहरू तपाईँको गीतहरूमा समेटिएको सुनिन्छ है। एकदमै आफ्नो आमालाई माया गर्नुहुन्थ्यो?
कुरो यसो हेर्नुहोस्, के भने त्यसको चाहिँ घटनै छ। म सानै हुँदाखेरि मेरो आमा खस्नुभयो है, म 5-7 वर्षको हुँदाखेरि आमा खस्नुभयो। मेरो कान्छा भाइ 6 महिनाको हुँदाखेरि खसेको। अनि त्यहाँदेखि आमाको माया वर्षकोमा पाइएन। त्यसैले यो गीतहरू मैले बनाएको।
आमाको सम्झनामा आमा भएको भए यस्तो हुन्थ्यो भन्ने एउटा तपाईँले सम्झेर चाहिँ लेख्नु भएको अनि गाउनुभयो।
कहाँ हुन्थ्यो, हुँदैन थियो भने त्यो, किनभने अर्कै हुन्थ्यो नि। पढ्न सकिन्थ्यो, अलिक धेरै पढिन्थ्यो होला। आमा बाबु सानैमा परलोक हुनुभयो, बुवा 30 सालमा खस्नुभयो, आमा 18 सालमा खस्नुभयो है।
हजुर।
हामी मसिनै केटाकेटी हुँदाखेरि नै बुवा आमालाई हामीले छोडेको हुनाले म चाहिँ त्यो के अरे मेरो मनको बहनाहरू बहहरू
बहहरू चाहिँ गीतमा पोख्नुभयो।
गीतमा पोखेको मैले के त्यसरी।
एकदमै तपाईँको हरेक गीतमा चाहिँ त्यो भाव लुकेको पाइन्छ क्या।
हजुर,
कसैले चाहिँ अब गीत लेख्दा चाहिँ कसैको हेरेर, कोही प्रकृतिको हेरेर है, कोही चाहिँ यसरी चल्छ कि भनेर जोडेर लेख्नुहुन्छ नि, तर तपाईँको गीतमा चाहिँ एकदम यथार्थ लुकेको पाइन्छ है।
होइन, त्यसो होइन, त्यस्तो होइन।
तपाईँले गीत गाउँदै गाउँदै अहिले 67 वसन्तमा लाग्नु भएको छ। यो अवस्थामासम्म पनि तपाईँ त्यत्तिकै तपाईँको जोस जाग्छ सङ्गीत क्षेत्रमा। र अब यति वर्ष यो समयसम्म आइपुग्दा तपाईँले के छ, विभिन्न सङ्घ संस्था, रेडियो नेपाल अथवा होइन संस्थाले आयोजना कार्यक्रमहरूमा चाहिँ अब तपाईँ एउटा अग्रज गायक हुनुहुन्छ, तपाईँले कतिको सम्मान पुरस्कारहरू त्यस्तो प्राप्त भएको छ कि छैन, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, यसो म सन्तुष्टै छु, किनभने म अब अलिकति पछाडिकै कलाकार हुँ। किनभने अब हिजोआज कसरी भने अब जो चाहिँ हाइफाई गर्छ, अलिकति के अरे यताउति गर्छ, तिनीहरूले के अरे अब त्यस्तोमा सम्मान पनि बोलाइहाल्छन् होइन। मलाई चाहिँ अब कहिले कहिले यसो के अरे जजतिर बोलाउँछन्, यसो कतै लोकगीत प्रतियोगिता हुँदाखेरि होइन, अनि त्यहाँदेखि सम्मान गरेको छ यादवले पनि, किराँत राई यादवले। अनि यस्तै हो। अब के अरे अब कहिले कहिले गाइने गीत फेरि पुराना भाकाको गीतहरू पुरानो मान्छेले मन पनि पर्दैन हिजोका गीतहरू, हाम्रो जस्तो के अरे अब एउटा लेभलको गीतहरू अब हिजो जस्तो त्यो अब उटफट्याङ गीतहरू मन पराउँछन् होइन। कलाकार साथीहरूलाई कस्तो चाहिँ म के भन्छु भने यस्तो पनको गीतहरू, यस्ता यस्ता के अरे पुरानो गीतहरूलाई सबैले माया गर्नुपर्छ यस्तो गीतहरू, किनभने सदाबहार हुन्छ र पुरानो गायकहरूले गाएको गीतहरूलाई सम्मान गर्नुपर्छ भन्ने म चाहिँ अबको यो कलाकार साथीहरूलाई म भन्न चाहन्छु। हेर्नुहोस्,
दाइ, अब अन्तमा म एउटा कुरा सोध्न चाहन्छु। अब जस्तै अहिले चाहिँ अग्रज कलाकारहरूको सम्मान जुन अहिले माया गर्नुपर्छ, जुन तपाईँहरूले गाउनुभएको पहिला लोक भाकाहरू छ तिनीहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने जुन तपाईँको भावना छ नि, अब आउने यो कलाकारहरू जो अहिले चाहिँ एकदम छ्यापछ्याप्टी हुनुहुन्छ, राम्रै गाउने गायक गायिका हुनुहुन्छ, उहाँहरूले अग्रज कलाकारहरूको चाहिँ रिमेक पनि गरिरहेछन्। त्यस्तो तपाईँलाई माग भएको खण्डमा तपाईँ रिमेक गर्न दिनुहुन्छ कि दिनुहुन्न तपाईँको गीत?
कुरो यसो हुन्छ हेर्नुहोस्, गीतहरू रिमिक्स गर्दाखेरि जस्तोको तस्तै गीत रिमिक्स गरेछ भने दिनु पनि पर्छ हेर्नुहोस्, तर दिनु तयार छ।
दिन तयार हुनुहुन्छ?
तर किनभने त्यो गीतलाई बिगारेर गाउनु चाहिँ हुँदैन, किनभने मैले जसरी गाएको छु नि गीत त्यसरी गाउनु सक्नुपर्छ। त्यो चाहिँ क्षमता उनीहरूले गाउनुपर्छ, उनीहरूले त्यो गीत बज्नुपर्छ, उनीहरू माथि पुग्नुपर्छ भन्ने हाम्रो पनि सोचाइ हो। किनभने उनीहरूले पनि संरक्षण गर्नुपर्छ पुरानो गीतलाई, र पुरानो कलाकारले गाएको गीतहरू उनीहरूले रिमिक्स गर्छ भने जस्तोको तस्तै गाउँछन् भने हेर्नुहोस् पुरानो कलाकारले दिन्छ। हेर्नुहोस्, मेरो चाहिँ भनाइ यो छ, दिनु तयारी छु म चाहिँ, र अरू कलाकारले पनि त्यही गर्न चाहन्छन् हेर्नुहोस्, मैले मात्रै होइन।
दिन तयार हुनुहुन्छ। हजुर हजुर। दाइ, आफ्नो विचार, आफ्नो गायन क्षेत्रको अनुभव राखिदिनु भयो, त्यसको लागि मेरो यो युट्युब च्यानल सुखकला राईको तर्फबाट तपाईँलाई धन्यवाद दिन।
नमस्कार, धन्यवाद। हजुर।